लुम्बिनी प्रदेशमा संसदीय दलको नेता फेरेर मुख्यमन्त्री बन्न कसिएका नेता राजु खनाललाई फागुन 21मा भएको निर्वाचनमा आफ्नै दलका उम्मेद्वारलाई अन्तर्घात गरेको गम्भीर आरोप लागेको छ। उहाँलाई यो विषयमा पार्टीको केन्द्रले 5 दिने स्पष्टीकरण सोधेको छ। उहाँ प्रदेश समितिको उपसभापति तथा पूर्व मन्त्री हुनुहुन्छ। प्रदेशमा एमाले कंग्रेस बीचको आलोपालो सरकार सञ्चालन गर्ने सहमति अनुसार कंग्रेसको पालो आएपछि खनालले आफ्नो दलको नेता रहनुभएका दिल्ली बहादुर चौधरीलाई हटाएर दलको नेता बनेर मुख्यमन्त्री बन्ने आयोजनामा अघि बढ्नुभएको थियो। पूर्व मुख्यमन्त्री रहनुभएका चौधरी कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र नेत्री आरजू देउवा निकटस्थ हुन नेता हुनुहुन्छ। नेता राजु खनाल सोही समूहमै भए पनि अहिले पार्टी उपसभापति रहनुभएका विश्वप्रकाश शर्मासँग नजिक भएकाले प्रदेशमा आफ्नो नेतृत्वमा अघि बढ्न खोज्नु भएको छ। उहाँ केही दिन यता काठमाडौँमै बसेर यसको तयारी गरिरहनुभएका बेला बुधबार पार्टी केन्द्रले नै स्पष्टीकरण सोधेपछि आश्चर्यमा पर्नु भएको छ। खनालसँगै अहिले प्रदेश सरकारको यातायात तथा उद्योग पर्यटन मन्त्री रहनुभएका प्रचण्ड विक्रम नेउपानेलाई पनि एकै प्रकृतिको स्पष्टीकरण सोधिएको छ। उहाँहरू दुवै दाङको 2 नम्बरबाट प्रदेश सभा सदस्य निर्वाचित हुनुभएको हो।